मेरो नाम रामेश्वर मेहता, घर चाहिँ देवानगन्ज 3। अहिले चाहिँ म मेडिकल पेसामा तपाईँलाई आबद्ध छु। क्लिनिक छ र म फार्मेसी पनि गरिरहेको छु, डिप्लोमा फार्मेसी। अनि सँगै तपाईँलाई बुवा मेरो चाहिँ पहिलेदेखि सुरुदेखि नै खेतीमा आबद्ध हुनुहुन्छ। त्यो खेतीमा आबद्ध भएको कारणले हामी सानैदेखि हेरिरहेको कारणले त्यो यता अलिअलि रुचि थियो पहिलेदेखि। तर यसा के भयो कि बिचमा पुरानो तरिकाले खेती भइरहेको थियो, त्यसमा चाहिँ इन्कम नहुने क्या, इन्कम नहुने, फल्ने बेला हुने, सुकिहाल्ने बिरुवाहरू जस्तै टमाटर भयो, खुर्सानी भयो, भन्टा भयो, योहरूमा त्यस्तो समस्या थियो। त्यसपछि मैले यस्तै युट्युबहरूमा हेर्दै अनि साथीभाइहरूसँग बुझ्दै जाँदाखेरि अहिले ग्राफ्टेड प्रविधि आएको छ, त्यो गर्दाखेरि त्यति सुक्दैन, सुके पनि ढिलो सुक्छ, तबसम्म मान्छेले केही न केही आम्दानी दिएको हुन्छ। त्यो हिसाबले सुनेको कारणले मैले तरिका चाहिँ बताउने, रेखदेख गर्ने, बाँकी काम गराउने चाहिँ बुवा र यता काम गर्ने मान्छेहरू।
समय व्यवस्थापन कसरी गर्नुहुन्छ?
हजुर, अब क्लिनिकमा पनि एकजना भाइ बसिरहेछ, स्टाफ छ क्लिनिकमा। अनि बिचबिचमा अब जस्तै एक घन्टाको टाइम निकालो, म आएँ, के के गर्नुपर्ने रहेछ, के के गर्नु बाँकी छ त्योहरू हेरो, यो यो गर्नु, यसो यसो गर्नु भनेर बताइदियो, अनि आफू गइहाल्ने। अनि बुवा चाहिँ रेगुलर बस्नुहुन्छ खेततिर।
कुन कुन बाली लगाउनुहुन्छ?
मेरोमा स्पेसली बाली भनेको खुर्सानी हुन्छ। खुर्सानीमा दुई थरीको हुन्छ, एउटा बुलेट हुन्छ सानो सानो मोटो खाले, पिरो अलिक कम हुने, अर्को लाम्चो पातलोमा त्यो पिरो बढी हुने। अर्को तपाईँलाई बैगुन भइहाल्यो, टमाटर भइहाल्यो, अनि करेला भयो, त्यसपछि आलु हुन्छ, मकै हुन्छ, धान पनि हुन्छ।
ए,
लगभग खेती भनेको हाम्रो एरियामा हुने सबै खेती गर्छौँ हामी।
यसो यो मल्चिङ लगाउनु भएको छ है, यसमा चाहिँ के फाइदा हुने रहेछ यो लगाउँदाखेरि?
हजुर हजुर, मल्चिङले गर्दाखेरि दुई तिनवटा फाइदा मैले हेरेँ। जस्तै तपाईँलाई एउटा अनावश्यक पानीलाई, जस्तै वर्षाको पानी, अनावश्यक वर्षाको पानी आयो भने त्यसलाई कन्ट्रोल गर्ने भयो, ठ्याक्कै बोट बिरुवामा त्यति असर गर्न दिँदैन। अर्को तपाईँलाई छिटो नमी पानीको तपाईँलाई कमी पनि हुन दिँदैन, त्यो पनि भयो। अनि खादहरू हाल्दाखेरि त्यो हावामा घामले उडेर जाने कम भयो, अर्को घाँस पनि कम हुन्छ, त्यसले गर्दा राम्रो छ मल्चिङ लगाएको।
अनि उत्पादनको अवस्था कस्तो हुन्छ? कति उत्पादन गर्नुहुन्छ?
यस्तो हुन्छ, कहिलेकाहीँ हामीलाई मौसमले साथ दिँदैन, यदि मौसमले साथ दियो भने धेरै राम्रो हुन्छ। किन गत वर्ष मैले बैगुन लगाएको थिएँ, 1.5 बिघामा मेरो बैगुन थियो, राम्रै भयो, सोचेको जति सोचेको भन्दा धेरै राम्रो भयो।
कति छ?
मैले बिरुवा ल्याउँदा त्यति बेला हाम्रो एरियामा थिएन, इन्डियाबाट ल्याएको थिएँ बिरुवा। अनि त्यहाँ ल्याउँदा उनीहरूको भनाइ रहेछ 20 देखि 25 केजी एउटा बोटबाट, तर एभरेज मैले जोड्दाखेरि त्यति पुग्दो रहेछ क्या। अब तपाईँलाई रेट पाइदियो भने त धेरै राम्रो।
कति जति गर्नुभयो?
मेरो लगभग 20 केजी जति एउटा बोटबाट निस्क्यो, तर के भयो कि हामीले मौसमले अलिकति साथ दिएन, कहिले धेरै गर्मी गरिदिने, कहिले चिसो गरिदिने, त्यसमा किरा धेरै अट्याक आयो क्या, किराहरूको अलिक अट्याक हुन्छ। र हाम्रो एरियामा अलिकति के छ तपाईँलाई हरेक कुराको उचित व्यवस्थापन पनि हुँदैन क्या। जस्तै अब तपाईँलाई उहाँ सरैहरू, कृषि शाखाको सरहरू हुनुहुन्छ, तर यहाँ हरेक कुरा एभाइलेबल हुँदैन, जानकारी दिए पनि एभाइलेबल हुँदैन क्या, सामानै पाउँदैन, कहिले के पाउँदैन, त्यस्तो हो। त्यही हिसाबले अलिकति अप्ठ्यारो हुन्छ।
कारोबार कति हुन्छ?
कारोबार त एक वर्षमा लगभग जुन छ सबै सल्लाह हेर्दाखेरि 7-8 लाख रुपियाँ बच्छ।
ए,
अब खर्चको त टुङ्गै छैन, कति हुन्छ कति हुन्छ, 10 जना रेगुलर खटिरहेको हुन्छ खेतमा, त्यो हिसाबले सबै कुरा काटेर आफू नखटे, आफ्नो टाइम थोरै दिए पनि त्यो हिसाबले हुन्छ नि, 7-8 लाख हुन्छ हुन्छ, राम्रै हो।
7 लाख, 7-8 लाख हुन्छ है। त्यो त राम्रै भयो नि होइन? कस्तो लाग्छ उता फार्मेसी पनि छ होइन, यो कृषि दुईवटा कम्पेयर गर्दाखेरि होइन,
हजुर हजुर, राम्रो रहेछ, राम्रो छ।
कृषि कस्तो अब हुन त सजिलोको हिसाबले त त्यता थियो होला होइन?
हजुर हजुर, होइन सजिलोको हिसाबले उता पनि राम्रो रहेछ। यता चाहिँ एउटा के छ हाम्रो एरियामा तपाईँलाई कामदारको समस्या छ। मान्छे भन्छ काम पाउँदैन नेपालमा, तर म भन्छु यहाँ मनिर राम्रो इमान्दार काम गर्ने मान्छे आयो भने म 800 रुपियाँ रोजी दिन्छु, यहीँ दिन्छु म, तर इमान्दार हुनु पऱ्यो, काम गर्ने हुनु पऱ्यो क्या। विदेश जान्छ अहिले तपाईँलाई मलेसिया कतारमा कति 30,000 40,000 महिना कमाउँछ, म यहाँ दिन्छु 25,000 महिना, तर त्यो काम गर्ने मान्छे यहाँ हुँदैन। 2 दिन काम गर्छ, जुन दिन तपाईँको काम बढी हुन्छ त्यो दिन मान्छे गायब भइहाल्छ। मेरैमा भइरहेछ यहाँ, म रेगुलर वर्षैभरि काम दिन्छु 10 जना 11 जनालाई वर्षैभरि, तर जब कामको लोड बढ्छ नि तब मान्छे गायब हुन्छ क्या। त्यस्तो त्यस्तो समस्या यहाँ छ।
अनि यो राज्यका निकायहरू अहिले नगरपालिका गाउँपालिका यहाँ छ होइन, अनि प्रदेशको कार्यालयहरू पनि छन् यहाँ, ज्ञान केन्द्र लगायत अरू निकायहरू पनि छन्।
हजुर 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 हजुर,
केही सहयोगहरू त्यस्तो केही पाउनु भएको छ?
है मलाई त सहयोग अलिअलि चाहिँ भएको छ।
कहाँबाट के सहयोग?
जस्तै तपाईँलाई प्रधानमन्त्री आधुनिकीकरण परियोजना पहिला थियो, अहिले चाहिँ राष्ट्रिय के भएको छ चेन्ज भएर।
पहिला राष्ट्रिय कृषि
हजुर, त्यहाँबाट मैले मल्चिङ प्लास्टिकमा त्यो 50% अनुदान पाएको छु। योभन्दा अगाडि एकचोटि मैले त्यो लोडर ब्याट्रीवाला त्यो सिटी रिक्साको डल्लावाला हुन्छ नि, इभी लोडर, त्यो एउटा हजुर ढुवानीको लागि त्यो मैले त्यति दुईवटा
ए ढुवानीको लागि 50% भनेको कतिमा 50% कति
जस्तै टोटली पुँजीमा जति लगानी भयो त्यसको आधी।
भनेको कति पाउनुभयो?
मैले योभन्दा अगाडि तपाईँलाई यसमा 1,60,000 रुपियाँ मल्चिङ प्लास्टिकमा पाएको थिएँ र लोडरमा 2,80,000 रुपियाँ पाएको थिएँ।
त्यो अनुदानहरू, त्यो राज्यको सहयोग पाउँदा कस्तो अनुभूति भयो?
होइन, राम्रो हो, त्यो त राम्रो हो। त्यसो हुँदाखेरि सजिलो राम्रो पनि हो। जस्तै हामीलाई तर एउटा के समस्या छ त त्यो सानो सानो अनुदानहरू आइरहेछ। जस्तै मलाई ठुलो अनुदान चाहियो ताकि राम्रो कुरा होस् क्या। मैले त्यो हिसाबले अगाडि प्रपोजलहरू पनि मैले बनाएर कुरा गर्न गएको थिएँ, तर भन्नु छैन हाम्रो प्रोग्रामै सानो सानो आउँछ, तपाईँले ठुलो कहाँबाट दिने, त्यस्तो त्यस्तो कुराहरू पनि आयो। अब कहिलेकाहीँ के हुन्छ हेर्नु, सानो सानो पुँजी त हामी पनि म्यानेज गर्न सक्छौँ, 2-4 लाख रुपियाँ हामी म्यानेज गर्न सक्छौँ। जस्तै अब मेरै प्लानिङ मानिलिनु अहिले यो ग्राफ्टिङको कुरा मैले भने इन्डियाबाट बिरुवा ल्याउनु पऱ्यो, यदि हाम्रो नेपालमा यहाँ नजिकमा कतै छैन, काठमाडौँमा सुनेको थियो, त्यो पनि अलिकति अवस्था राम्रो छैन मैले सुने। एकचोटि एकजनाले अर्डर दिएको थियो उसलाई बिउको लागि, जब बिउ हुने बेला भयो, लिने बेला भयो, उसँग बिउ नै भएन क्या, नहुँदाखेरि गाह्रो भयो। लास्टमा पैसा त फिर्ता दियो, तर तपाईँलाई अब खेत त त्यो हिसाबले प्रिपेरेसन गरिरहेको छ मान्छेले, त्यस्तो छ। अब त्योहरू भइदियो भने राम्रो।
राम्रो। अब अन्तिममा जस्तो बजारीकरण कसरी र कुन कुन बजारमा जाने गर्छ त्यो भनिदिनु त।
हजुर, समग्रमा त हाम्रो यहाँ देवानगञ्ज गाउँपालिकाबाट नेपालको लगभग सबै ठाउँ जान्छ, लगभग काठमाडौँ जान्छ नै, जनकपुर जान्छ, तपाईँले वीरगञ्ज पनि जान्छ, यो सिरा सप्तरी धरानतिर जान्छ, अनि तपाईँलाई दमक बिर्तामोड चारली रेगुलरै जान्छ।
धरान।
यो विराटनगर इनरवाको त कुरै भएन, हामी लोकलै किसानै गएर बेच्छौँ हामी गुद्रीमा, त्यहाँ विराटनगर इनरवा इटहरीसम्म त हामी नै पुर्याइदिन्छौँ, अनि उता धरानतिर अनि बाहिरको व्यापारीले लान्छ।
ए ती बजारहरू सञ्चालन भइसकेपछि यहाँहरूलाई कतिको सहज भएको छ?
हजुर,
बजारीकरणमा पहिलाको अवस्था कस्तो थियो, अहिले कतिको सहज भएको छ?
पहिलाको भन्दा अहिले धेरै राम्रो भएको छ। पहिला के थियो तपाईँलाई कि त्यति राम्रो यहाँबाट सप्लाई नभएको कारणले रेट पाइरहेको थिएन, यहाँ धेरै उत्पादन भयो भने बिक्री नहुने क्या। अहिले चाहिँ सस्तो भए पनि बिक्री भइरहेछ। ए हजुर, बजारीकरणले तपाईँलाई सस्तो भए पनि बिक्री भइरहेछ, एउटा त्यो सजिलो भएको छ।
बजारीकरण
हजुर,
कसरी जान्छ? यहाँहरू आफैले पुऱ्याउनुहुन्छ कि?
होइन आउँछ व्यापारीहरू आइरहेछ, जस्तै मेरै खुर्सानी अब यहाँ टिपेर राखो, व्यापारी आउँछ लान्छ, त्यो हिसाबले गर्छ। व्यापारीहरू कन्ट्याक्ट गरिरहेको हुन्छ, कुनै कुरा कन्ट्याक्ट भएन भने देवानगञ्जमा अब तपाईँले बिहानै लाग्छ, हटिया लाग्छ, त्यहाँ लगो, त्यहाँ व्यापारीहरू बाहिरको आएको हुन्छ, लिन्छ लान्छ आफ्नो,
ए धरानतिर पनि जान्छ है? कुन कुन ठाउँमा धरानको
जान्छ जान्छ। धरानको कृषि बजार पनि जान्छ।
के के जान्छ?
त्यहाँ तपाईँलाई बढी जाने भनेको आलु भयो, बैगुन भयो, करेला भयो, तरकारी आइटम बढी जान्छ। खुर्सानी अलिक कम जान्छ, तर जान्छ, तर थोर मात्रामा जान्छ खुर्सानी।
त्यो बजार सञ्चालन भइसकेपछि यहाँहरू उत्साहित खुसी हुनुहुन्छ?
हजुर, खुसी छौँ हामी।